नमस्ते साथीहरू, अहिले हाम्रो टेम्केमयङ गाउँपालिका 1 पाङखाङमा हुन गइरहेको फुटसल प्रतियोगितामा जतिजना अहिले यहाँ साथीहरू काम गर्दै हुनुहुन्छ उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद सहित साथीहरूलाई म खाजाको व्यवस्था गर्न गइरहेको छु। आज भने चाहिँ हाम्रो दोस्रो दिनको गेम भइरहेछ, हुन गइरहेको छ र अहिले चाहिँ हाम्रो बिहान एकदम चुना सुना हाल्ने कार्यक्रम भइरहेछ साथीहरू। यो अहिले किनभने एकदम चुनाव बनाउँदैछ, अहिले हामीले चुनाव लगाइँदैछ, चुना लगाइँदैछ रेखामा पुरा होइन। अब लगभग 8 बजी गेम छ। अहिले 8 बजी गेम भनेको चाहिँ तिम्मा भर्सेस सावा ए हुन गइरहेको छ। लगभग अहिले 7:30 भइसकेको छ, अब आधी घन्टाको मात्र छ होइन। यहाँ चुना हाल्ने कार्यक्रम हुँदैछ पुरा यो हेर्दा गाइजहरू।
हेलो गुड मर्निङ साथीहरू, हाम्रो सुम्निमाले गरेको आयोजना फुटसलमा डे 2 आज हाम्रो बिहानदेखि गेम हुने भएकाले हामी यहाँ आयोजक साथीहरू काम गर्दै भन्दा नि तयारी, अब यस पछाडि गेम हुन्छ, त्यस गेमको लागि तयारी गर्दै चुना लाउने काम भइरहेछ हाम्रो। हामी सिधै भोजपुरको मयुङको फेदबाट स्टेज
हो किन डिस्टर्ब भएन क्या मेरो भिडियोलाई, त्यसले गर्दा फेरि पछि लिँदैन नि।
ल्याउनु गएन।
चुन
आउँदैछ हौ पर बारीमा बिसाएर। ओइ केटा हो।
ल यो चाहिँ हाम्रो गारा प्राङ्गण साथीहरू, यता छ हाम्रो।
हामी भने प्रत्यक्ष लाइभ प्रसारणमा छौँ।
हात धुवा उता गएर
स्टार हान्नु पर्दछ एलेक्समा भर्खरै मात्र।
नगर्न दादाले भनेपछि मान्न। ल कति पोका छ?
एउटा खाली पेप्सी हेर त मासतिर
लगेको रहेछ।
भक्ते जस्तो मान्छेलाई चाहिँ हामीले कुर्दै
खुकुरी छैन रहेछ त चुना काट्ने। एक केटा हो गर्ने भने यो पार गर्न। के हो ल ल।
धन्यवाद हाम्रो सिद्धिहाङ भान्जालाई, राम्रो काम गर्नुभएछ उहाँलाई।
पुगेन।
ल्याउ न यार चुना, खुकुरे काट्न हौ, खुकुरे काट न चुना, यसलाई भन्छ केटा चुना नि त
एक राउन्डमा एक पोका सकिजाँदो रहेछ कि के हो? हिजो कति पोका थियो?
सकिन्छ नि।
सकिन्छ नि आजदेखि त झन् गेम।
कोटा मसला हौ, कोटा मसला।
अहिले चाहिँ हाम्रो चाहिँ गिरान बनाउने कार्यक्रम भइरहेछ साथीहरू, एकजुट भएर चाहिँ काम गर्दैछ पुरा होइन। त्यही भएर पुरा अहिले गिरान केटाले मर्मत गरिरहेछ, पानी हाल्ने कार्यक्रम गर्दैछ। अलिक पानी भोरेस् न, अलिक भरेर घप घप हाल्नुपर्छ हौ, पानी अलिक धेरै होस् अनि घप घप हाल्नुपर्छ हौ।
यसरी त हुँदैन हौ, जाँडो ढिलो न ढिलो हुन्छ।
बाल्टीमा छिटो हुन्छ है।
ढिलो हुन्छ यसरी त।
पानी यत्रै आउँदैछ कि ठुलो आउँछ?
कसरी यो पानी यस्तो आयो जाँठा?
माथिल्लो पाइप लगाउनु भने तल भएर अलिक तान्नै सकेन होला हौ। होइन पाइप त पर छेउमा होस् न, पानी यसो बाल्टीमा थाहा गरौँ गरम। यो चाहिँ हाम्रो स्टेज है गाइजहरू। हामी चाहिँ हिजो बेलुका यहाँ सुतियो। यो स्टेजमा चाहिँ पुरा
एनजी आमटेक हो क्या त्यो भनेको भाइहरूको
योमा सुतेर छ अहिले।
आएको छ।
खोइ आउँछ कि आउँदैन।
पानी खेर जाँदाखेरिको
कहाँ जम्मा चाहिँ गर्नु? अलिक साइको रहेछ क्या यो टेप, बाहिर खालको टेप किन्नु पर्ने रहेछ क्या। मेडिकलमा गएर दह्रो टेप चाहिँ किन्नुपर्छ कि 250मा आउँछ, यत्रो लोला हुन्छ। हो त्यो चाहिँ
त्यो वाला होइन।
भलिबल खेल्दा युज गर्ने।
टुटीसँग खतरा धुलो उडेको देखेको थिएँ, त्यस्तै होस् न बरु।
एकजना आरी ल्याउ त, आरी पल्लोपट्टि हालिदिउँ, पल्लोपट्टि धेरै छ के।